ल हामी यति बेला यो घोराई उपमहानगरपालिका वडा नम्बर 17 मा अवस्थित चौघेरा मन्दिरमा छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ यो विशाल मन्दिर प्रवेश गराउँदैछौँ। यहाँभित्र प्रहरीको अस्थायी बिट पनि रहेको मैले देखेँ र यसको नाम चाहिँ श्री गोरक्षा पात्र देवता सिद्धरत्ननाथ मठ भनेर यति लामो नाम राखेको छ। खै किन राखेको, कसले राखिदिएको भन्ने थाहा भएन। एकजना बाबा विशाल तरिकाले चाहिँ गर्दै हुनुहुँदो रहेछ तपस्या। त्यसपछि यहाँको सायद धेरै कुराहरू अब निर्माण भए त्यसपछि भन्ने कुरा हुन सक्यो। यसको बारेमा धेरै हिस्ट्री त मलाई थाहा छैन, तैपनि यो हाम्रो चौघेरा मन्दिर के छ त, कस्तो छ त यहाँभित्र भनेर यसो म यहाँ जाँदैछु। देवता जात्रा गोरक्षा रत्ननाथ वैद्यनाथ महायज्ञ, यज्ञ चाहिँ उता रहेछ, सचिवालय यता पछाडि रहेछ। अब म यतातिर जान्छु। हाम्रो यो विशिष्ट खालको सीसीटिभी क्यामेरा कभरेजभित्र छौँ हामी र विशिष्ट खालको यो मन्दिर। ल हेर्नुहोस् यहाँ चाहिँ के के छ त भन्ने कुरा यहाँ देखाउँछु। गार्डन छ, मनोरम शान्त सौम्य वातावरण त जहाँ पनि हामीले पाएकै छौँ। मन्दिरमा आएपछि छुट्टै खालको एउटा भाइब हुन्छ हामीलाई, एकदम कस्तो दिल दुखेको दिल पनि कस्तो सन्चो भए जस्तो हुन्छ है। यो मन्दिरमा आएपछि त्यस्तो भान हुन्छ हामीलाई। यो विशिष्ट भेष बारह पन्थ दलिचा पूर्व पूजा स्थल भनेर लेखेको छ यहाँ। यतापट्टि हाम्रो महादेवको शिवलिङ्ग सहितको यता छ। मूल मन्दिर यता रहेछ। हेरौँ, म कभरेज गर्दैछु बिस्तारै। यहाँ चाहिँ नभरपनाउनु। श्री महानुभाव बद्रीनाथ योगीजी महाराज यहाँ तपस्या गर्नुभएको सायद यहाँ नै हुनुहुन्छ होला। कस्तो राम्रो एरिया रहेछ है चौघेरा मन्दिर, गोरक्षा रत्ननाथ पुस्तकालय।
कहाँ ऊ थियो कि एउटा चित्रहरू बनाएको पुरै हामी ऊबाट आएको, स्कुलबाट आएको।
के पुस्तकालय पनि रहेछ त यहाँ। पुस्तकालयमा के पढ्न पाइन्छ त यहाँ? वाचनालय पनि रहेछ फेरि। यो लाइटिङ यसले हानेको भएर कस्तो राम्रो भिडियो आएको कि। यतापट्टिको खुल्ला ठाउँ छ, यहाँ पार्किङहरू यताउता गर्न।
यहाँ माताको नाम के अरे? माता के अरे?
के माता होइन हनुमान, अनि
हनुमान हो। भगवान्को साइडमा त्यो एउटा हुन्छ नि,
साडी होइन। यतातिर चाहिँ
यो ऊ हो बस्ने ठाउँ।
बस्ने ठाउँ भनेपछि विश्राम पस्तिथालय होइन,
त्यो के ऊ हुन्छ नि, दर्शन गर्न आएको, टाढा टाढाबाट आएको हुन्छ।
सभा कक्ष, तत्सङ्ग सत्सङ्ग सभा कक्ष यहाँ रहेछ। अनि टाढाबाट बस्ने यहाँ भारततिरबाट पनि बहुत आउँछ नि होइन। अनि यो विशाल खुल्ला ठाउँ, यो विभिन्न बरको बुटाहरू बोटहरू देख्न सक्नुहुन्छ यहाँले। एकदमै फराकिलो ठाउँ, खुल्ला ठाउँ। रुख भनेपछि त हामीलाई अब अक्सिजन दिने होइन, शीतल दिने, सबै कुराहरू गर्ने रुख भनेपछि त अब यसको महिमै हामीले गाएर सकिँदैन होइन। यज्ञ स्थल यहाँ टाढा रहेछ। ल भयो, यता नजाऊँ जस्तो मलाई लाग्यो, किनकि हामीसँग टाइमको अभाव छ नै।
यतातिर के हो थाहा? यतातिर मरेपछि गाड्ने ठाउँ
कसले गाड्छ त यहाँ?
होइन जोगीहरूलाई।
ए ठाडो पारेर बसेर गाड्छन् होइन। Okay, not bad. ल त्यसो भए हामी शमशान घाटतिर आएको रहेछौँ। शमशान घाट चाहिँ हामीले जान्न भने पनि लास्टमा पुग्ने पर्ने ठाउँ हो, त्यही भएर पहिला कहिले काहीँ घुमघाम गरेर आउँदा पनि ठिकै हुन्छ होइन र। हाम्रो अन्तिम गन्तव्य जिन्दगीको भनेकै त्यही हो कि शमशान घाट। ल अब जे छन् यहाँनिरका स्ट्रक्चरहरू, चित्रकला सङ्ग्रहालय भन्नुहोस्, यहाँ भित्र जान पाइन्न र। सिराने कक्षा भनेर लेखेको छ, पुस्तकालय, वाचनालय अनि सङ्ग्रहालय पनि रहेछ चित्रकारको, प्रभाव चित्रकला सङ्ग्रहालय। यो हेर्न जान पाइँदैन। म यसै बोलीको लख्छु पछुतो छैन मनमा, हजारौँ बाधाले पछि नहट्ने यो योग तनमा, थकाइ मार्दैनौ सफल नगरी, जीवनभरि मरी जन्मी फेरि उही पथ लिने सतव्रत छ यो।
जान्छु म एरिया।
राष्ट्रगुरु योगी नरहरिनाथ,
राष्ट्रगुरु योगी नरह
उहाँको यो विशिष्ट भनाइ पनि हामीले पढ्यौँ।
हामीलाई यहाँ थाहा भएन कि यसको बारेमा।
छिटो छिटो हिँड्नु के।
जुत्ता खोल्ने होला कता कता।
उतातिर ठुलो एरिया
यहाँ त कस्तो राम्रो रहेछ होइन, मैले राम्रो
हो कि ऊ खतरा गोरु।
यहाँभित्र एउटा तपस्या गर्नुभएका सिद्ध रत्ननाथाय नमः भनेर यहाँ लेखेको रहेछ। जुत्ता चप्पल खोल।
एक एक विश्लेषण गर्न नथाल्नु, छिटो छिटो हिँड्नु।
यो मेन मन्दिर यो हो कि हाम्रो गोरक्षा पात्र देवता श्री सिद्ध रत्ननाथ मठ भनेर। यहाँ घन्टी, आमामा कति ठुला ठुला घन्टी हो। जस्तो पेन्टिङहरू गरेपछि त धेरै राम्रो हुँदो रहेछ। मूल मन्दिर प्रवेशद्वार यता भन्यो, तर पसेर कता जाने हो त्यो थाहा छैन। ए यहाँबाट भित्र पसेर यताबाट फेरि यता जाने। यहाँ विभिन्न पूजाआजा हुने ठाउँ रहेछ, भजन कीर्तन पनि हुन्छ होला सायद, त्यो मलाई लाग्छ। मुख्य मन्दिर यहाँ भित्र छ, भित्र गइएन हामी। ल पेन्टिङ गरेपछि पनि धेरै कुरा फरक पर्दो रहेछ होइन। यो कुन मन्दिर हो? श्री श्री योगाचार्य गुरु गोरखनाथ जी महाराज।
किन गीत होइन र?
होइन, योगाचार्य गुरु हुनुहुँदो रहेछ कि उहाँ। योग ध्यानमा आचार्य पास गर्नुभएकोलाई योगाचार्य भन्न पाइयो। हाम्रो कोठार भनेको के हो? सन्त निवास यता छ। अनि यहाँ तपाईँलाई चाहिँ अलि अनौठो चिज देखाउँछु है, एकछिन पर्खिनु भयो भने देखाउँछु नि, त देखाउनु कति। अह यो मन्दिर चाहिँ मलाई मन परेको। यो मन्दिर के
यो त नयाँ बनाएको जस्तो हुन्छ भने अस्ति आउँदा थिएन नि।
यो मन्दिर पेन्टिङ लाएर राम्रो बनाएको अहिले।
हजुर, यो इँटा त खतरा इँटा होइन र।
पेन्टिङ लगाएको बाहिरबाट चम्किने खालको। यता पनि राम्रो भवनहरू बन्दैछ, सफाइ हुँदो रहेछ। यता ए के हो, गाई पाल्ने यतै छ र?
त्यहाँ छ त गोरु त। होइन, मेरो मोबाइलले फुट्ने चाहिँ मन गरे क्या सोच।
श्री पशुपतिनाथ। यहाँ के थियो भनेको अरे यहाँ?
यहाँ सुँड के त्यो हात्तीको ऊ त्यहाँ उतातिर छ।
खै
यो धेरै पुरानो हो कि गलैँची, गलैँचीको रुख हो।
गलैँची, गलैँची कि अलैँची?
गलैँची ऊ सेतो सेतो फुल छ नि, दुईवटा हुन्छ।
त्यसलाई चम्पा भन्ने गरिन्छ, चम्पा भन्छौँ नि हामीले त्यसलाई।
ऊ यो के फुल, यो फुल हो क्या, फुल यो देखाइदिनु न फुल
ओके, यो फुल फुल्छ अरे, यो एकदम पुरानो वृक्ष।
कति वर्ष पुरानो यो।
यहाँ अब देखेकै छ विशिष्टै। अब सुँड बनेको भन्ने कुरो छ र सुँड अब यस्तै छ जिन्दगानी। हामीले के अरे बेलौती के झार खाएको अरे अस्ति आउँदा? ए ओ नासपाती कता गएछ त बुढा?
त्यो होइन, ऊ
बाहिरको परिसर सबै मन्दिर परिसर यहाँ विभिन्न बन्दैछ। यहाँ उतापट्टि ठुलो भवन के को। अनि यहाँ तपाईँहरूलाई यो चाहिँ पौराणिक खालको ऐतिहासिक सिद्धरत्न कुवा, उहाँ सिद्धरत्नजीले यहाँ पानी पिउनुहुन्थ्यो भन्ने हामीले बुझ्नु पर्यो।
ऐतिहासिक कुवा।
र केही अनुरोध गरेको छ, यहाँ अनुरोध म तपाईँलाई सुनाउँछु। यो चाहिँ विक्रम सम्वत 809 मा स्थापना गरिएको भनेर भन्यो। अनि यसमा त्यस कारणले पौराणिक भएको 33 मिटरसम्म गहिरो भएको यसको अत्यन्तै पवित्र छ, त्यस कारणले यसलाई फोहोर नगर्नु होला भन्छ। अवश्य पनि हामी फोहोर गर्दैनौँ, हामी एकदम के भन्छन् त्यो सभ्य मानिस हौँ। मेरो मोबाइल चाहिँ नजोस् तलतिर। कस्तो राम्रो सिस्टम रहेछ कि यहाँबाट टक्क घिर्नी हालिदिने, घिर्नी हालेर सर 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 घुमाएर पानी निकाल्ने। पानी छ कि छैन र?
यताबाट देखिन्छ।
पानी छ ओ तर देखिरहेछ पानी। यहाँ मोबाइल खस्यो भने दोबारा चाहिँ दूरबिनले पनि भेटाउन्न, चुम्बकले पनि भेटाउन्न, त्यही भएर हामी धेरै गल्ती गर्न चाहन्नौँ। यतातिर ठुलो भवन बन्दै रहेछ, अब किन बनाइँदैछ त्यो कुरा हामीलाई मतलब पनि भएन, थाहा पनि भएन, तर पक्कै बन्ला भन्ने मलाई लाग्छ छैन।
मतलब भएन भन्नाले यो काट्नुपर्छ है यो बाटो।
पर्दैन, यो सामान्य कुरा हो। यो भन्ने चासो भएन भन्न खोजेको कि मैले,
किन चासो भएन यो देशको नागरिक म त भिडियो बनाउने अरूलाई चासो भएन। त्यो निस्किन लागेको
हेर्ने गर हेर्ने गर। ल अब हामी सामान्य जानकारी त केही छैन हामीसँग। खै कहाँ के पालेको छ, पालेको हेर्न जाऊँ न।
साँडे हो कि साँडे
गोरक्षा भनेपछि त पुरै गाईको पालेको हुनुपर्ने होइन र, हिँड्छ होला।
उता थाहा त हो।
यो के हो चाहिँ यहाँ? यहीँ पाल्यो होला नि त गाई।
बन्दैछ सजावट कहाँबाट गाई बाल्ने
फुल चाहिँ राम्रो फुलेको छ नि जताकतै। यही फुलमा फोटो खिच्न पाएको। Where we can see bull? कार्यालय, अतिथि कक्ष।
के को बुढा हो?
यो त लाली गुराँसको जस्तो छ त, तर होइन, त्यही हो। कति मस्ती पाले नि क्या हो। हामी गाई पालेको हेर्न चाहन्छौँ, किनकि आजकल हामी सहरिया भइसकेको छौँ, खासै गाई बस्तुहरू देखेका छैनौँ। त्यही भएर हामीले गाई हेर्दाखेरि पनि हामीलाई एकदम गाउँवाला हाम्रो बचपनवाला फिलिङ आउँछ क्या हामीलाई। त्यही भएर गाई हेर्न आउँदा हामीले गाई देखेकै छैनौँ कहिले, धेरै समय भयो। ल कति धेरै रहन्छ क्या, 2 4 6 7वटा मात्रै हो।
एउटा त्यो कति ठुलो उतातिर हाम्रो गाउँतिर जान्थ्यो कोही बेला छोटो बेला
ए हो, यसलाई के भन्छन् यसलाई?
गोइठा।
गुइठा। गुइठाको पनि यहाँ निर्माण भएको छ पानी पिउनलाई गाईलाई यहाँ। अनुमति बिना गौशाला प्रवेशबाट जथाभावी गोबर लैजान सक्त मनाइ छ। हामीले लैजान हजुर चाहिएको पनि छैन। यहाँ एकजना सन्तलाई ठाडै पार्नु भएको रहेछ क्या हो? यहाँ शिव ए समाधि स्थल भनेपछि त सिधै हामीले कुरो बुझ्न पर्यो कि हामी यहाँ गोरक्षा पात्र देवता सिद्ध रत्ननाथ विजयते सिद्धयोगी बैजनाथको समाधि। अब समाधि स्थल पनि हेरौँ कस्तो रहेछ र। अनि समाधि स्थल बनाएर त्यसको माथिबाट सिधै शिवलिङ्ग बनाइदिएको। ए भनेपछि यो सबै समाधि चाहिँ हो जस्तो लाग्छ मलाई। जति पनि मानिसहरू यहाँ हुनुहुन्छ यहीँ समाधि गर्नुभएको रहेछ सबैलाई। भनेपछि एक हिसाबको हाम्रो नेपाली भाषामा भन्दाखेरि चिहान रहेछ भन्नु पर्यो है। यही घर पनि पौराणिकै छ कि 1 2 3 4 5 6 7 8 जनालाई यहाँ समाधि गर्नुभएको रहेछ। ल हामी अब लाग्छौँ, अब धेरै कुरा हामी हेर्न चाहन्नौँ। ल अगाडितिर जाउँ,
अब सिधै यस्तो
अगाडि एकचोटि सर जाऊँ।
अब सिटीको त के
ल यही छ हाम्रो यो, एकचोटि आउनु होला, आएर यहाँको दर्शन गरी पुण्य कमाउनु होला।
फागुनमा लाग्छ
मेला कहिले लाग्छ यहाँ?
12 कुरी लाग्छ नि, त्योभन्दा अगाडि पछि अगाडि हो क्या।
पुसमा लाग्छ होला त्यसो भए। यहाँको कोही विज्ञलाई यसो फोन सम्पर्कमा ल्याउनु न, एकजना उहाँ विज्ञ हुनुहुन्छ त। महेन्द्र राजमार्गबाट घोराईतर्फ जाँदाखेरि घोराई नपुग्दै, मेन बजार नपुग्दै 2-3 किलोमिटर यतै नै पर्छ, एकचोटि पुग्नु होला। र यो देखाइदिएँ तपाईँहरूलाई। मेरो च्यानल चाहिँ सब्सक्राइब गर्नुहोला। नमस्कार, धन्यवाद।